आज चाहिँ बिहान बिहानै एकदम सरल र सहज भाषामा भन्छु, भुटेको भात र चिया खाँदैछौँ है। घर पुस्नलाई यो पोछा लिन्छौ?
के हो?
बिहान बिहानै उठेर घर पुस्नलाई यो पोछा लिन्छौ? आज यो बच्चा एकछिन सुतेको छैन, एकछिन सुतेको छैन। हेर न यहाँ पेट देखाएको, हेर न पेट हिरो बनेर के गरे के यो? एउटा सीमा हुँदैन भने अनुशासित बन्नु पर्दैन। राति 10 बजे म चाहिँ किचनमा रुमलिरहेको छु हैन। यो कारण रुमलिरहेको छु कि आज दिउँसो टन्न खायो है, अनि त्यसपछि खाउँ भन्ने खालको इच्छा पनि भएन। अनि त्यसपछि अलिकति रात भर्दै गएपछि फेरि थोरै तातो खान पाए चाहिँ अलिकति मन पनि हल्का हुन्थ्यो कि भन्ने खालको भयो कि पेट मात्रै होइन कि मन पनि। सो इच्छाको अनुसार गुन्द्रुक पकाउँछु भनेर म आएको। अनि चट्ट लाएर यतिखेर म गुन्द्रुक उमाल्दैछु। गुन्द्रुक र भात थोरै तातो खानु पर्यो, पेट पनि बस्छ, मन पनि एकदम आनन्दित हुन्छ। सो गुन्द्रुक बनाउँदैछु अनि खाना पनि यतिखेर सुती लाग्दैछ, बच्चा सच्चा सब उठ्लान् भन्ने कि। र खानासाना बनाइसकेपछि चाहिँ अनि फेरि अब मेन यो डिमान्ड भनेको अर्डर भनेको हाम्रो घिमिरे सरको थियो होइन। अनि घिमिरे सरै निदाउनु भयो। त्यसपछि अब सरलाई बोलाएँ मैले, बोलाएपछि नि नउठेपछि त के गर्ने, अब आफूले त मेहनत गरेर पकाइसकेको छु, भोकै सुत्नु भएन। अनि मैले चाहिँ चट्ट लाएर हेर्नु दुई थालै गुन्द्रुकमा सरक्क माथिबाट अलिकति घिउ पनि हालेर चट्ट लाएर दुई थालै खाएँ हो, दुई थालै खाएँ। त्यसपछि मस्त सुतेँ, निदाएँ। यो चाहिँ छोरीको अन्नप्राशनको दिनकै बेलुकाको भिडियो हो। सो मैले भ्लगिङ स्टार्ट पनि नगरिकन यसलाई चाहिँ जोडिदिइहालेको, देख्न सक्नुहुन्छ घिउ कसरी हालेको छु। मेहनत गरेर पकाएपछि त टन्न खानु पनि पर्यो नि होइन त।
The next day.
Hello namaste, welcome back to Shivansh family vlog. This is me your Daniel Sabi Rimal with another new vlog. So as usual अब फेरि दिनको सुरुवात मेरो ब्याक टु अफिस हुन्छ। सो खाना पिउन पनि अब झन्डै झन्डै मुस्किलै पर्छ। अनि ऊ मेरो यहाँ कुन्टुरेले उताबाट हेरिरहेको छ, मामु किन चिच्याएको होला भनेर। यस्तो छ। आज चाहिँ बिहान बिहानै एकदम सरल र सहज भाषामा भन्छु, भुटेको भात र चिया खाँदैछौँ है। यो चाहिँ एकदम सानैदेखिको एकदमै मनपर्ने खाना भन्छन् कि के भन्छन्, खाजा भन्छन् यसलाई त, ल ब्रेकफास्ट हो। सो आज पनि त्यस्तै मनपर्ने खाइरहेको छु, टक्क लागेको। सो पछाडि जस्ट भ्यू पनि हेर्नु होइन, वाउ भ्यू। र भिडियो लास्टसम्म हेर्नु, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। Okay, stay tune and keep watching guys. यो स्किन केयरको सवालमा चाहिँ म प्रेग्नेन्ट हुँदाखेरि मैले चाहिँ अब पुरै पहिला त मैले शिवांशको पालामा त स्किन केयर भन्ने नै जानेको थिइनँ। अनि त्यसपछि सानो बाबुको पालामा चाहिँ आफ्टर डेलिभरी होइन, अनि फेरि बिफोर डेलिभरी म स्किन केयर गर्छु भनेर सोचेको थिएँ। तर आफ्टर डेलिभरी यो स्किन केयर भनेको के हो भन्ने कुरा नै पुरै बिर्सेँ क्या। मैले भनेन यस्तै पऱ्यो भने मैले एक हप्ता मुख पनि धुन्न थिएँ, ब्रस पनि गर्दिनँ थिएँ। अनि अघिल्लो प्रेग्नेन्टको पनि लास्ट 8-9 मन्थमा त त्यो सबै जानिनँ। अब चाहिँ अब यसो केही गर्नु पऱ्यो है, स्टार्ट गर्नु पऱ्यो है, यसरी पुरै गिभअप त गर्नु भएन नि भनेर अनि मैले थोरै स्टार्ट गर्न थालेको। सो अफिस पनि जानु छ अनि त्यही भएर शिवांशको चाहिँ यहाँ हात यसरी भाँचेको हुनाले कति दिन भइसक्यो नुहाउनु पाएको थिएन। अनि त्यसपछि अब आज चाहिँ यसरी यसलाई यहाँ यसो ढल्काएर सुताएर भए पनि नुहाइदिनु पर्यो। मैला धेरै जमिसक्यो, यी घाँटीतिर पनि कति मैला जमिसक्यो। सो नयाँ एक्सपिरियन्स होइन छोरा, how do you feel?
I feel happy.
Happy?
And don't show the guy my susu.
त्यस ए लास्टमा खोलौँ ल।
कस्तो बिर्सेको के मामु त है?
ल हो नि।
3 hours later.
So ख्याल ख्याल गर्दा गर्दै भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै चामल ल्याउनु पर्ने, चामल ल्याएको थिएन है। अनि त्यसपछि पानी पनि परिरहेको थियो, बल्ल बल्ल पानी रोकेको मौकामा चाहिँ म चामल लिन भनेर दौडेर जान थालेको। त्यसपछि फेरि आउँछु, हतार हतार आउँछु, हेलमेट चाहिँ छुटेछ क्या फेरि।
अनि त्यसपछि हेलमेट नभएपछि फेरि हेलमेट लिनलाई म माथि गएँ। अनि त्यसपछि हेलमेट लिइसकेपछि अब फेरि त्यहाँ के भयो, अर्को नयाँ एकजना सदस्य छोडिनु भयो। अब शिवांश पनि म सँगसँगै बजार जाने भनेर फेरि म सँगसँगै आउनुभयो।
मामुने म भाटभट्टी गएको छु किटक्याट किन्न।
झुटो बोले, अनि मैले नाक नकोटा भनेको, त्यही भएर नाक कोटाउन थालेको। छोरो र म चाहिँ भाटभटेनी जान थालेको। अनि त्यसपछि आएर चामलको बोरो पनि लिन जान थालेको। अनि भर्खर पानी परेर रोक्यो, अनि फेरि दौडिहाल्न थालेको। मौसम चाहिँ अब पानी पर्न थालेको छ, त्योभन्दा अगाडि नै दौडिहाल्नुपर्छ हो कि छोरो?
हो।
A few moments later.
म लिन आएको सानो
त्यो बोतल किन्नु पर्छ नि।
सानेको लागि मिक्सर लिन आएको क्या, एउटा सिङ्गलवाला, तर पाएन क्या, बुझेन।
मलाई चाहिँ एउटा सामान दिन्छ।
के सामान?
मलाई पनि एउटा सामान
तिमीलाई एउटा सामान चाहिँदैन यहाँबाट।
चाहिन्छ।
के पोछा लाउँछौ?
मलाई
घर पुसाको पुस्नलाई यो पोछा लिन्छौ?
के हो?
बिहान बिहानै उठेर घर पुस्नलाई यो पोछा लिन्छौ?
यता मलाई के चाहिन्छ?
ए सानो, अघि बाबासँग के भनेर आएको थियौ तिमी?
मलाई चाहिन्छ
बाबासँग के भनेर आएको? बाहिर सानो, बाहिर भाँडा पसलमा हुन्छ होला, त्यहाँ किन्नुपर्छ। बाहिर सानो, यहाँ म तँलाई केही किन्दिनँ, यहाँ केही किन्दिनँ म।
लाबु लाबु
बाहिर भाँडा पसलमा किनिदिन्छु क्या।
लाबु लाबु
बाबु न खेल्नु सेल्नु छैन बाबु।
लाबु बु लाबु बु बु बु। Chocolate, chocolate, milk, power chocolate,
सानो बोल,
खुर्सानी, apple, apple. Now it's ready.
फेरि पखान हो एकछिन, पखान भताङ भुतुङ हुन्छ। आज यो बच्चा एकछिन सुतेको छैन, एकछिन सुतेको छैन है। म अघि दिउँसो बजार जाँदाखेरि पनि गएँ, मेन त म चामल लिन भनेर गएको नि त। अनि त्यसपछि फोन मिस कल आयो, के भयो, रोयो होला है भनेर दौडी दौडी आएको। यो बच्चा आज बदमास भएर राम्रोसँग नुनु गरेको नि छैन, खाली बोकेर हिँड्नु पर्ने, डुलाउनु पर्ने गाउँ, यसो नि हुन्छ, यसो बदमासी हुन्छ, यो त साह्रै बदमासी भयो हो, असाध्यै बदमासी। भोक लागिरहेछ, दुईजना बाबु छोरा निस्किया छन्, भोक लागिरहेछ, न केही खान पाइएछ। हेर्नु, छोड्ने होइन, छोडेर हिँड्नु हुन्न सरलाई। के भएको त ल, खाना खुवाएपछि त बदमासी पो भयो त। यो त खाना चाहिँ जो सुरुवात गरेको हो, खुवाइदिया त छैन है अहिलेसम्म। मैले फेरि त्यही हिजो जे खुवाएको त्यही हो, त्यसपछि केही खाएको छैन। अनि यहाँ चाहिँ अघि म दौडा धुप गरेर यति सामान चाहिँ ल्याएँ, तर मैले यो राख्नै पाएको छैन क्या, राख्छु भनेर बोकेर हिँड्यो, राख्नै पाएको छैन। अनि यसलाई म मेन चाहिँ अब सुरुमा त अब इन्ट्रोड्युस गर्दाखेरि अब पच्ने भनेको त त्यही एप्पलहरूकै प्युरी त खुवाउँछन् क्यारे नि होइन, थाहा भए अनुसार त्यही नै हो, त्यही सुरुवात गरौँला। अनि 6 महिना पुरा नि कम्प्लिट भएको छैन नि त, त्यही भएर त्यसपछि चाहिँ अब लिटो सिटो यसो बनाएर खुवाउनु पर्ला भनेर। अनि मैले चाहिँ खजुर पनि भेटेँ भने ल्याउँछु, अनि त्यसलाई पनि होल नाइट सोक गरेर अनि एप्पलको प्युरीसँगै त्यसलाई पनि एप्पलसँगै प्युरी बनाएर चाहिँ दिउँला भन्ने सोच गरेर आज बजारसम्म गरेको। राम्रो खालको फ्रेस खालको त्यो अलिकति स्मेल नआउने खालको खजुरै नपाएर ल्याइनँ। भाटभटेनीमा त आउनै छोडेछ नि। टमाटर ल्याएको छु, धनियाँ ल्याएको छु, माथि नै देख्नुभयो होला। तेल सकेको थियो, तोरीको तेल, त्यो ल्याएको थियौँ। अनि मुङको दाल पनि ल्याएको छु, उसलाई थोरै बनाएर दिन। अनि एप्पल उसैको लागि ल्याएको छु।
यसपछि आएर अरू के के ल्याएँ मैले, पनिर ल्याएको थिएँ, त्यो राख्नुपर्ने थियो, चना ल्याएको छु, त्यही नै हो। हरियो धनियाँ होइन कि धनियाँको गेडा ल्याएको छु मसला पिस्न हेर गर्न। अनि खुर्सानी पनि थिएन, खुर्सानी पनि ल्याएको छु। यति नै हो, अरू खास केही ल्याएको छैन मैले। अदुवा पनि ल्याएर छु, अदुवा ल्याएको छु। हेर न यहाँ पेट देखाएको, हेर न पेट हिरो बनेर के गरे के यो, एउटा सीमा हुँदैन भने अनुशासित बन्नु पर्दैन, पेट देखाएर बस्छन्। अमुई गड ब्लेस you, अबुई गड ब्लेस you बच्चा, गड ब्लेस you. मामु केही नखाने हो, भोक लागिरहेको छ मामुलाई। हजुर ज्ञानी भएर बसेछु न ल। आमामा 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 आमामा, कति बदमास बदमास केटा।